रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले कुलमान घिसिङलाई एकतामा नसमेटेको भन्दै जेनजी प्रतिनिधिका एक अगुवा सुदन गुरुङले असन्तुष्टि व्यक्त गरेका छन्। यी तिनै जना बीच एकताको प्रयास भइरहे पनि अन्ततः आइतबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन बीच मात्र सहमति भएपछि गुरुङले विरोध जनाएका हुन्। ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक घिसिङलाई उक्त एकताबाट बाहिर राखिनु परिवर्तन चाहने जनताको लागि दुखद रहेको गुरुङले उल्लेख गरेका छन्। साथै उनले अझै पनि कुलमान नसमेटिए पक्ष लिनुपर्ने अवस्था आउने चेतावनी समेत दिएका छन्। मध्यराती गुरुङले फेसबुकमा लेखेका छन्, यो अवसर होइन, एउटा गम्भीर परिस्थिति हो। यस्तो समयमा हामीले सबै प्रमुख शक्तिहरू एकजुट भएर उभिने अपेक्षा गरेका थियौँ। कसैलाई पनि कुनै पक्ष लिन बाध्य पार्ने होइन, तर यति निर्णायक घडीमा पनि।